टेलिफोनको, बिजुलीको खम्बा राख्ने जाने मान्छे झुन्डिन्छ, विद्युतले मारौ मान्छे क्षतिपूर्तिले भनेर 7 दिन फेरि के के नामका शहीद हुन्छन्। यहाँ त कुखुरा सहित, भैँसी सहित, बाख्रा सहित मान्छे ढल्यो कि 10 लाख रुपियाँ, त्यो त हिसाब किताबै छैन नि। अनि जान्छ कहाँ के गर्न, हुन नहुने, जान मिल्ने जान नमिल्ने, अर्काको अनुमति लिएर जानुपर्ने नमिल्ने ठाउँमा। तर अनि दोषी को हुन्छ? सरकार वा। त्यसैले अर्को पनि कुरा छ यसको। अब हाम्रो 3 तहको त चिज भयो र मूलभूत रूपमा कहाँ के गर्ने भन्ने खालको कुरो। पशुपति क्षेत्रमा राखिने विज्ञापन के हो, जानकीमा राखिने विज्ञापन के हो? मान्छे त जान्छन्, उत्पादकहरूको चाहना धेरै मान्छेले आफ्नो उत्पादक हेरोस् भन्छ। त्यस्तो ठाउँमा कस्तो कस्तो राख्न मिल्ने नमिल्ने विज्ञापन पनि